हजुरको शुभ नाम भनिदिनु त।
नमस्कार हजुर, मेरो शुभ नाम दुर्गाधन लिम्बू। हाम्रो आर्मी बेसेसमा चाहिँ जेसी 635484 एफ सुबेदार दुर्गाधन लिम्बू।
सुबेदार हुनुहुन्छ।
हजुर।
भारतीय सेना सैनिक सेवा चाहिँ नि गर्नुभएको।
हजुर, यो 2022 फेब्रुअरीमा म सेवानिवृत्त भएको।
2022मा अवकाश लिनुभएको सुबेदार भएर।
हजुर, हवस् सर। हजुर,
सेवा सुरु चाहिँ कहिले गर्नुभयो?
सेवा सुरु चाहिँ 1994देखि लखनऊ तालिम गऱ्यो। हजुर, 94।
99 94देखि।
हजुर, मैले लगभग 28 वर्षको जीवन अन्तरालमा चाहिँ योगदान दिएको छु।
कति वर्ष गर्नुभयो? 28 वर्ष योगदान दिनुभयो भारतीय सैनिक सेवामा।
हजुर हजुर हजुर।
भनेपछि पहिले केबाट सुरु गर्नु? जवानबाट?
पहिला सिपाही, पहिला रक्रुट हुन्छ हाम्रो ट्रेनिङ सिपाही।
सिपाहीबाटै? सिपाही भन्छ नि त उहाँ होइन?
हजुर, त्योभन्दा पहिला हाम्रो तालिम हुन्छ। तालिम केन्द्र हाम्रो सेन्टर लखनऊ छ।
सिपाहीबाट सुरु गर्नु गएको सुबेदार भएर। सुबेदार चाहिँ कुन पोस्ट हो?
सुबेदार हुन दुईवटा ताला लाग्छ।
सिपाहीपछि पहिले के
जेसिएस भन्छ, एउटा जुनियर कमिसन अफिसर, दुईवटा ताला लाग्छ हाम्रो, एउटा भर्का हुँदैछ।
तेस्रो हो? हजुर हजुर। यो के के पाउनु भएको छ? यो त लडाइँको होला सायद, त्यो तल्लो चाहिँ।
यो कति त सबै अब जहाँ हाम्रो फिल्डतिर नोकरी हुन्छ हाम्रो, त्यो अनुसारको हुन्छ।
हजुर
यहाँनिर हामी जस्तै हामीले राजस्थानतिर ओपी मेघदूतहरू गरेको छौँ होइन, त्यस्तै माथि ग्लेसियरतिर चढेको छौँ, सिए अप्सहरू गरेको छ, त्यस्तोहरूको मेडलहरू छ।
हजुर हजुर। ए जहाँ जहाँबाट गयो त्यतिबाट चाहिँ नि। यो तल्लोको त ऊ हो, लडाइँ हो कारगिल।
हजुर, कारगिलको पनि छ।
यो तल्लो त्यसरी दिँदो रहेछ नि त है।
हजुर हजुर, सबै मेडलको आफ्नो आफ्नो रेजिमेन्ट अनुसारको महत्त्व हुन्छ। यो
हजुर। हजुरको घर चाहिँ कहाँ भन्नुभयो?
मेरो मेचीनगर 13 चाराली।
मेचीनगर 13 चाराली। ए त्यहाँबाट चाहिँ नि यो कार्यक्रममा आज सहभागी हुनु। ल हवस्, जानकारी दिनुभयो है, धेरै धेरै धन्यवाद। ए भनिदिनु यो के के लाउनु भएको छ नि तपाईँले? हजुरको परिचय दिनु त पहिले।
ए यो मेडल हो अब होइन।
हजुरको परिचय पहिले, हजुरको शुभ नाम।
र म वार्ड चाहिँ 5 वाङदेम्बे हो र यहाँ पल्टन चाहिँ फर्स्ट इलेभेन जिआर हो होइन।
हल्ला भयो धेरै। हजुर हजुर
फर्स्ट इलेभेन जिआरको मेरो नम्बर हो, वार्ड नम्बर हो। वार्ड चाहिँ म 94 18 182 हलदार भवेन्द्र लिम्बू, बसोबास यहीँ हलदार भवेन्द्र लिम्बू।
हजुर। हवलदार भवेन्द्र लिम्बू बस।
मेरो घर यहीँ बसोबास यहीँ बिर्तामोडमै हो, मानिचोकमा।
हजुर। यो भारतीय सैनिक सेवा गर्नुभयो
हजुर, 20 वर्ष गरेँ म फर्स्ट इलेभेन जिआरको।
भनेपछि कति सालदेखि कति सालसम्म?
म 20 वर्ष 19 वर्ष हुँदाखेरि म लेखेर हलदारमै आएँ अनि आएर घरमै बसेँ, अहिलेसम्म घरमै छु।
हजुर। भनेपछि कति वर्ष कति सालमा लाग्नुभएको?
म 1984मा भर्ती भएको, तर कारगिल लडाइँमा राम्रोसँगले म लडेँ कि त्यहाँ मेरो कान पक्रेर म नोकरी गर्दिनँ, म अब लहरमा चाहिँ मेरो चित्त बुझ्यो।
हजुर हजुर।
लडाइँमा धेरै नै साथीभाइ पनि नोक्सान भयो, म पनि घाइते भएँ, तर म ठिक भएर आएँ। त्यसले 20 वर्ष गरेँ
कति वर्ष गर्नुभयो? 20 वर्ष? 20 वर्ष हजुर।
कारगिल लडाइँमा राम्रोसँगले माथि
84मा लाग्नुभएको।
84मा लागेको,
अनि कति सालमा आउनुभयो?
2003मा आएँ।
2003मा। हजुर। कारगिल लडाइँ लडेपछि आउनुभएको?
लडेका 3-4 वर्ष पछाडि
हजुर। यहाँ बिर्तामोडमा चाहिँ कहिलेदेखि बसोबास बस्दै?
बिर्तामोडमा 2058 साल।
ए हजुर। अनि यो बताइदिनु त, यो के के हो ब्याजहरू है?
यो
हजुर।
यो एवार्ड हो, यो the first ब्रेभेस्ट ब्रेभ पनि नाम कमाएको हो होइन।
माथि। हजुर
अनि बटालिक तल लेखेको छ नि, बटालिक लेखेको छ हामी युद्ध लडेको ठाउँको नाम, कारगिलको युद्धको ठाउँको नाम यो बटालिक भन्ने।
हजुर हजुर। ए कारगिलको युद्धमा यो ए त्यो दिएको। यो कति दिन युद्ध गर्नुभयो?
ल 3 महिना युद्ध भयो।
ए त्यो 3 महिना बसेपछि तपाईँहरूलाई यो दियो, पद पनि बढायो,
पद त बढाएन, अब त्यहाँ यस्तो मेडलहरू पायो, मेडल दियो।
मेडलहरू दियो। हजुर।
अनि 3 महिना पछाडि जित गऱ्यौँ हामीहरूले।
त्यो भयो। हजुर त्यो भयो, जितै गर्नुभयो। नेपालीहरू कति हुनुहुन्थ्यो त्यहाँ?
त्यहाँबाट महिना दिनमा हामी तल झार्न थाल्यो।
कतिजना नेपाली हुनुहुन्थ्यो?
हामी फर्स्ट इलेभेन जिआरको डल्लै हुन्छ हाम्रो।
ए सबै नेपाली नै है? ए हजुर हजुर।
भित्र पछाडि थियो।
यो अरू चाहिँ यो चाहिँ के के को पद हो?
अरू एउटा त स्टार त लडाइँको भइगयो, लडाइँको भइगयो, एउटा श्रीलङ्काको छ, यो लडाकको छ,
हजुर हजुर। तलको देखाउन मिल्दैन?
मिल्छ होला, यहाँ चिनिँदैन, हेर्नु पर्यो, चिनिँदैन।
ए चिनिँदैन है, चिनिँदैन है। हजुर हजुर। जम्मा कतिवटा रहेछ यो?
प्रष्ट चाहिँ यो लडाइँको मात्रै देखिन्छ कि।
ए
यहाँ 13वटा थियो, तर दुईवटा चाहिँ आउने बेलामा आएको थियो, लगाइन।
ए 13वटा पद, 11वटा छ यहाँ, 11वटा छ।
यो 11वटा, अलि 11वटा छ।
यो कालो कालो चाहिँ लडाइँको
त्यो स्टार चाहिँ लडाइँको हो, कारगिलको।
कारगिल। अरू चाहिँ?
अरू मणिपुरको एउटा छ, त्यो पनि लडाइँकै हो।
हजुर हजुर
एउटा जम्मू काश्मीरको छ, एउटा श्रीलङ्काको छ, एउटा विदेशी सेना मेडल छ, ए सेवा मेडल, लेबनानको एउटा मेडल छ।
हजुर। हजुर, पहिले सिपाहीबाट लाग्नुभएको अनि अन्तिममा कुन पद पाएर चाहिँ अवकाश लिनु?
हजुर, हवलदार
हवलदारबाट। ए निकै नै रहेछ है पदहरू, यो लडाइँ चाहिँ नि राम्रै लडियो। ए हजुर, बिर्तामोडमा चाहिँ कहिलेदेखि बस्नु हुँदैछ?
58 साल।
ए 58 सालदेखि है। ए ल हवस्,
ल हुन्छ, एउटा।
कार्यक्रम बन्यो। उज्यालै हुन्छ है, उज्यालै हुन्छ। हजुरको शुभ नाम भनिदिनु त।
मेरो नाम चाहिँ नरेन्द्र लिम्बू हो।
भूतपूर्व भारतीय सैनिक हुनुहुन्छ। घर चाहिँ?
घर चाहिँ पहिला ताप्लेजुङ, अहिले चाहिँ
हजुर, अलिक साह्रो बोल्नु न। हजुर, चाराली, मेचीनगर नगरपालिका 12 पर्छ है।
चाराली।
भनेपछि कहिले चाहिँ तपाईँ सेवा सुरु गर्नुभयो र कहिले अवकाश लिनुभयो?
मैले चाहिँ 95देखि
95देखि
21।
2021सम्म? ए 21देखि 2-3 वर्ष भयो अवकाश भयो। केबाट सेवा गरेर केबाट चाहिँ अवकाश लिनुभयो,
म चाहिँ सिपाहीबाट
सुरु गर्नुभयो? हजुर।
नायब सुबेदारमा,
ए नायक, ए नायक सुबेदार।
नायब सुबेदार।
ए भनेपछि कति वर्ष सेवा गर्नुभयो? 26 वर्ष है। ए त्यसपछि चाहिँ नि अहिले अवकाश प्राप्त जीवन बिताउँदै हुन्छ है। आजभोलि के गर्दै हुन्छ?
घरमै
अवकाशपछि त बस्ने नै हो नि त होइन? के छ, राम्रै छ सेवा सुविधाहरू इन्डियन
यस इन्डियामा अहिले पहिलाको भन्दा धेरै राम्रो सुविधाहरू छ।
अहिले पनि छ? भुपूहरूलाई पनि, भुपूहरूको लागि त इन्डिया जानुपर्छ कि धरानमा हो तपाईँहरूले पेन्सन लिन चाहिँ?
पहिला अहिले त यहीँ आउँछ।
यहीँ बिर्तामोड, ए बिर्तामोड पाइन्छ है। ए ल हवस्, जानकारी दिनुभयो, धन्यवाद। आजको साधारण सभामा सहभागी भएर होइन, सहभागी हुनुभयो, ल हवस्, धन्यवाद।
एनकेमा गइन्छ। यो ओपी रक्षक, ओपी विजय भनेर भनिन्छ। यो फौजको मेडलहरू ओपी विजय र ओपी रक्षक भन्छ। त्यसरी हामीलाई पाइन्छ। अनि त्यसको साथसाथमै हामीले बिचबिचमा गएर यो 9 इयर्स भन्छ, 9 वर्ष पुगेपछि पाइन्छ।
यसलाई फेरि एकपल्ट सोध्ने भयो होला, जस्तै यो लगाउनु भएको छ यतापट्टि एउटा थोरै भनिदिनुहोस् न।
अरू यो चाहिँ युएन र विदेश सेवा मेडल दुइटा, युएन विदेश सेवा र युएन मेडल।
यो दुईवटा यो
अब यो चाहिँ हाई एल्टिच्युडको यिनीहरू, हाई एल्टिच्युड भनेको माथि ग्लेसियरतिर बस्दाखेरि पाइने मेडलहरू हो।
हजुर
अनि त्यसको बादमा यिनीहरू चाहिँ ओपी रक्षक, ओपी विजयहरू भन्छ तिनवटा यिनीहरू चाहिँ त्यसरी चाहिँ गइन्छ।
हजुर
त्यसको बाद चाहिँ यसमा हामीले 9 इयर्स, यहाँ 9 इयर्स पनि छ।
ए
9 इयर्स
यो कसैको ठुलो अलिक धेरै पनि हुन्छ, कसैको अरू फल्टो कर्क पनि हुन्छ।
यो एक्चुअली ठुलै हुन्छ, हजुरलाई मैले भनिहालेँ, यो एक्चुअली ठुलै हुन्छ।
हजुर हजुर
त हामीले चाहिँ अब यो यहाँ चलाउन सजिलोको लागि यो सानो बनाएको, एक्चुअली ठुलै छ, मेरो छ ठुलो पनि।
सानो बना।
हजुर।
त यो सानोलाई यो सजिलोको लागि मात्रै, त्यसले पुरा अलि लुगालाई हाइट बढी उदिन्छ। त अब यहाँ त हामीले लाउनु पाइन्छ, उता त हामीले पक्का प्रपर ड्युटीमा त्यो लाउनु पाइँदैन, यो लाउनु पाइँदैन, त्यही लाउनुपर्छ।
ए ए
त यहाँ हामीले चाहिँ सजिलोको लागि चाहिँ अब भनेर चाहिँ त्यसमा पनि यो त मेरो अब हाम्रो जातीय भनौँ न, हाम्रो तमु पेलुसङको म हजुरलाई त्यति नै जानकारी गराएँ।
नमुना बनाउनु भएको।
अनि म एउटा अरू त्यसको बादमा म एउटा झापा तमु पेलुसङ जिल्ला कार्य समितिको कोषाध्यक्ष पनि हो, जो कि हामीले जातीय संस्कारलाई, हजुर म जातीय संस्कारलाई पनि आफ्नो मौलिक पहिचान बचाउँ भनेर हामीले एउटा यो झापामा चाहिँ अभियान चलाएको छौँ।
ए तमुबाट पनि कोषाध्यक्ष हुनुहुन्छ।
र अहिले मान्छेहरूले अब के अरे अलिक आयातित संस्कारलाई चाहिँ मान्छे एकीकृत भएर आफ्नो मौलिक संस्कारहरू बिर्सेर चाहिँ धेरै टाढिएको छ। जे पनि कुरा आयातितलाई चाहिँ हाम्रो मान्छेले प्रायोरिटी दिन्छ। कुनै पनि आयातित कुराहरूलाई तुरुन्तै अँगाल्न सक्छ भने त्यसलाई हामीले सँगाल्नुपर्छ, तर आफ्नोलाई हाम्रोलाई सम्मान गर्न सिकौँ र अरूलाई पनि हाम्रोलाई हाम्रो भन्न सिकौँ, अरूलाई सम्मान गर्न सिकौँ भन्ने हाम्रो एउटा उद्देश्य छ यो हाम्रो तमु पेलुसङ जिल्ला कार्य समिति झापाको। त्यसको साथसाथमै मैले नोकरीकै दौरानमा अरू पनि मैले अहिले यो जातीय संस्कार पनि म पनि फौजी भएको नाताले चाहिँ मैले पहिला अब हाम्रो बाउबाजेहरूले चाहिँ यस्तो हुन्छ भनेर अलिकति हामीलाई त्यो गाइड गर्नु सक्नु भएन, त्यसमा म क्षमा चाहन्छु। त अहिले हामीले खोज्दै ल्याउँदाखेरि हामी यस्तो रहेछौँ भनेर म पनि रिटायर टाइम आएपछि मात्रै मैले चाहिँ यस्तो हुँदो रहेछ भनेर मैले भर्खर हाम्रो खोज तलास गर्न सुरु गरेँ। र यसमा गर्व लाग्छ, यो 5 सालको दौरानमा आफ्नो संस्कारको साथसाथै मैले चाहिँ जुन यहाँ जो अब चिन्न जान तलदेखि लाइजनहरू जति सिभिल गोलमेल कस्तो हुन्छ भन्ने कुरा पनि यहाँ बुझियो।
हजुर
जो कि हामी एउटा फौजी मान्छे जब एउटा बन्दुक पड्काएर आएको हुन्छ, हामीलाई कुनै कुराहरू थाहा हुँदैन र हामीसँग कोसँग बोल्ने कुराहरू तरतिब पनि हामीलाई थाहा हुँदैन रहेछ। चाहिँ त्यो चाहिँ कुराहरू यहाँ आएर सिकियो, धेरै
धेरै कुरा सिक्नुभयो तपाईँले।
हजुर हजुर, गौरव।
कुरा सिकेँ। यसमा मलाई गर्व लाग्छ।
जे तपाईँले सामाजिक कामहरूमा पनि अघि बढिराख्नु भएको छ।
हजुर,
सामाजिक काममा हात हालेर तमु पेलु सङ्घ जिल्ला कार्यालय झापा, जो कि हामीले हाम्रो दर्ता भइसकेको संस्था हो।
के संस्थाको नाम के भन्नुभयो? ए, के को को सहभागी हुने त्यसमा चाहिँ?
त हामीले अहिले बुट्टाबारी स्थित कृषि यसमा हाम्रो सिर्फ जातीय संस्था मात्रै हो, गुरुङ जातिको मौलिक संस्थालाई चाहिँ
गुरुङको जातीय संस्था।
गुरुङ जातीय मौलिक संस्था हो त्यो।
गुरुङ जातिको एक्चुअली पुरानो पारम्परिक पुरा प्राचीन संस्थालाई चाहिँ, हजुर प्राचीन संस्था हो त्यो जो कि सिर्फ गुरुङसँग मात्रै सम्बन्धित छ।
संस्थाको प्रवर्धन गर्ने, बढाउने, संरक्षण गर्ने है जातीय। हजुर भनेपछि हजुरको शुभ नाम चाहिँ के भन्नुभयो?
मेरो नरकुमार गुरुङ, हजुर।
घर?
घर मेरो अर्जुनधारा छ, ताजपुर।
अनि यो कति कति सालदेखि कति सालसम्म तपाईँ भारतीय सैनिक?
भारतीय सेना म 17 साल 8 महिनामा चाहिँ म घरमा आइपुगेँ। 2001मा भर्ती भएर 2018को फेब्रुअरीमा रिटायर निस्केर हामी अहिले आएको 5-6 वर्ष भयो।
हजुर, अहिले चाहिँ अन्तिममा अवकाश हुँदा कुन पदबाट अवकाश हुनुभएको?
म अन्तिममा नाइकमा निस्केँ र म नाइक हजुर, म
के भन्नुभयो? ए, नायक भन्छ है। यो कुन तह हो यो? दोस्रो, तेस्रो, पहिलो?
दोस्रो त पहिला त सिपाही भयो, त्यसपछि लेस नाइक हुन्छ, त्यसपछि तेस्रो सिपाही त सिपाही भइहाल्यो, तेस्रो तहमा चाहिँ आएँ।
दोस्रो तह। ए, त्यसबाट त ल हवस्, धेरै जानकारी दिनुभयो है, धेरै धेरै धन्यवाद।
ल हुन्छ हजुर, धन्यवाद हजुरले यो सानो छोटो टाइममा हाम्रो के अरे इन्टरभ्यू लिइदिनु भयो।
हवस्, ल ल ल, हवस्
यसमा हाम्रो एउटा यो भारतीय भूतपूर्व सैनिकको 78औँ गणतन्त्र दिवस के अरे 78औँ यो दिवसमा पनि हजुरहरूले सहभागी गरिदिनु भयो। यसमा हजुरहरूलाई पनि म त क्षमा याचना, कुनै गल्ती भए क्षमा याचना चाहन्छु।
हवस् हवस्
धन्यवाद।
हवस्, धन्यवाद।